अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले गोल्ड कार्डको घोषणा गरेका छन्, जस अनुसार चाहिँ भनेको विश्वका कुनै पनि देशका मान्छेहरू गोल्ड कार्ड लिएर सहजै अमेरिका बस्न सक्ने, बिजनेस गर्न सक्ने, काम गर्न सक्ने भनेर उनले भर्खरै आज घोषणा गरेका छन्। र गोल्ड कार्ड भनेको चाहिँ तपाईँले $5 मिलियन लगभग भनेको 70 करोड नेपाली रुपियाँ तिर्नुभयो भने सहजै गोल्ड कार्ड तपाईँले पाउन सक्नुहुन्छ। र गोल्ड कार्ड लिइसके पछाडि भनेको ग्रिन कार्डको जस्तै अधिकार जति पनि ग्रिन कार्डले दिँदै आएको थियो त्यो अनुसारको सेवा सुविधा दिने भनेर उनले भनेका छन्। ग्रिन कार्डले जस्तै त्यहाँ बस्दाखेरि भनेको लिगल रूपमा काम गर्न पाउने, पढ्न पाउने, बिजनेस गर्न पाउने लगायतका धेरै अधिकार, भोट बाहेकका सबै अधिकार भनेको ग्रिन कार्डलाई दिएको थियो। त्यसै गरी गोल्ड कार्डले पनि सबै कुरा गर्न पाउने भनेर उनले भनेका छन्। र भोलिका दिनमा भनेको जसरी ग्रिन कार्ड लिइसके पछाडि सहजै भनेको एउटा लगभग 5 वर्ष भइसके पछाडि अमेरिकाको सिटिजन लिन पाइन्थ्यो भने गोल्ड कार्ड लिएका मान्छेहरूले पनि भनेको 5 वर्ष पछाडि सहजै सिटिजन लिन सक्ने, अमेरिकामै बस्न सक्ने वातावरण हुन्छ भनेर आज भर्खर उनले घोषणा गरेका छन्। र उनले भनेअनुसार भनेको यसको उद्देश्य भनेको अब डोनाल्ड ट्रम्प भनेको एकदम बिजनेस माइन्डेड मान्छे, किनकि पहिलेदेखि उनी होइन अर्बपति खर्बपति, विभिन्न उनका पहिला एयरलाइन्स थियो लगायतका अहिले होटलदेखि लिएर धेरै कुरामा रियल इस्टेटमा उनले हात हालेका छन्। ठुलो उनको व्यापार व्यवसाय छ होइन। अनि उनी हरेक कुरालाई हेर्दाखेरि भनेको व्यावसायिक रूपले फाइदा हुन्छ कि हुँदैन भन्ने तरिकाले हेरिरहेका हुन्छन् क्या। र उनले अस्ति पहिलेदेखि भन्दै आएको थिए, मलाई विश्वको कहाँ के भन्ने कुरा मतलब छैन, म त भनेको अमेरिकाको राष्ट्रपति भएको, मैले भनेको अमेरिकालाई कसरी राम्रो बनाउन सक्छु म त्यतातिर मात्र जान्छु, अरूले के भन्छ, अरू देशसँग सम्बन्ध कस्तो हुन्छ मलाई मतलब छैन भन्दै आएको थिएँ। नभन्दै उनले भनेको विभिन्न युएसएड, एमसिसी लगायतका विश्वभरि जति पनि अमेरिकाले सहयोग गर्दै आएको थियो सबै क्यान्सल गरेर बरु अमेरिकालाई नै भनेको जसले ट्याक्स तिरिरहेका छन् उनीहरूलाई बरु प्रति व्यक्ति $5,000 दिने भनेर अभियान चालिरहेका थिए। र यो गोल्ड कार्ड वितरण गर्नुको उद्देश्य उनले क्लियर रूपमा भनेका छन्, जसले भनेको $5 मिलियन तिर्छ ऊ यहाँ आएर सहजै बस्न सक्छ, ताकि उसले यहाँ आउँछ भने बिजनेस गर्छ र अमेरिकामा बसेर बिजनेस गर्छ भने हाम्रो अमेरिकाको अर्थतन्त्र बढ्छ, अमेरिकालाई रोजगारी दिन्छ, कामको सिर्जना हुन्छ, जसले गर्दाखेरि चाहिँ ठुलो रूपमा कर उनीहरूले तिर्छन्, पैसा हाम्रो अमेरिकामा भित्रिन्छन्, विश्वभरिका धनी मान्छेहरू आउँछन्, जसले गर्दाखेरि चाहिँ अमेरिका समृद्ध हुन्छ भनेर उनले विश्वभरिका मान्छे जसले चाहिँ भनेको $5 मिलियन तिर्छन् उनीहरूलाई गोल्ड कार्ड दिने भनेर घोषणा गरेका छन्। र यो गोल्ड कार्ड भनेको लगभग 2 हप्ताभित्रमै पुरै डिसिजन गरेर वितरण गरेर दिने भनेर पनि भनेका छन्। र उनले भनेका छन् विश्वको जुनसुकै देशको हुनुहोस्, तपाईँहरू आउन चाहनुहुन्छ भने $5 मिलियन तिर्नुहोस्, गोल्ड कार्ड लिनुहोस् भनेर पनि भन्दैछन्। र यति भनिराख्दा भनेको अहिले उनको एकदम विरोध पनि भइरहेको छ अमेरिकामा विभिन्न सामाजिक सञ्जाल हुँदै पनि भनेको यो एकदम गर्नु हुँदैन थियो भनेर पनि आइरहेको छ। किनकि अहिले भनेको अब एकदम डिपोर्टेसनको कुरा आइरहेछ, जति पनि त्यहाँ इलिगल बसेका छन् उनीहरूलाई आफ्नो देश फिर्ता गर्ने। अस्ति अब लाओसको एकजनालाई त भनेको पुरै ग्रिन कार्डै हुनेलाई पनि देश फिर्ता गरेको न्युज पनि भर्खरै आइरहेको थियो। तर उनलाई त्यो भन्दाखेरि पनि उनको उद्देश्य भनेको जति पनि इलिगल छन् उनीहरूलाई पठाउने, तर $5 मिलियन प्रति व्यक्ति तिर्न सक्छ भने त त्यो मान्छेले गएर पक्कै पनि कम्पनीमा काम गर्दैन, बरु कम्पनी खोलेर होइन सयौँ मान्छेहरूलाई रोजगारी दिन सक्छ नि त। त्यो तरिकाले उनले बिजनेस माइन्डेड सोचेर भनेको यो गोल्ड कार्डको घोषणा गरेका छन्। र हाम्रो नेपालबाट पनि कसैले अब 70 करोड तिरेर जान चाहनेहरूको लागि भनेको पुरै खुला रूपमा गएर अमेरिका बस्न, बिजनेस गर्न, सबै कुरा गर्न पाउने एउटा गोल्ड कार्ड वितरण गर्दैछन्। तपाईँहरूलाई के लाग्छ यो गोल्ड कार्डको बारेमा? तपाईँहरू के भन्नुहुन्छ? आफ्नो अभिव्यक्ति मुनि लेख्नुहोला है त।